आज अर्घाखाँचीबाट एउटा न्युज आयो, के त भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा अर्घाखाँचीको पाणिनी गाउँपालिकामा आयोजित ऐतिहासिक पाणिनी तपोभूमि सम्मेलनको उद्घाटन। पाणिनी भने चिने हा? हिन्दू सनातन धर्मको संस्कृत व्याकरणको पिता, उहाँले सुरु गर्नुभएको पाणिनी भनेको महर्षि हुनुहुन्छ। हेर्नुहोस्, उहाँको तपोभूमिको सम्मेलनको उद्घाटन गर्न कसलाई लग्या त?
हिन्दू भनेको खास धर्मै होइन।
भन्दा धर्म बेचुवालाई, भइराखेको हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष बनाउने वालालाई उद्घाटन गर्न लगेपछि अन्तिममा के भयो त? सुन्नुहोस्, अर्घाखाँचीको पाणिनी तपोभूमि सम्मेलनको उद्घाटन समारोह सम्पन्न हुँदै गर्दा असिना पानी परेपछि तपोभूमि क्षेत्रको वातावरण अस्तव्यस्त भएको छ। ल हेर्नुहोस्, त्यहाँ कोही व्यक्ति अर्को उद्घाटन गर्न सक्ने व्यक्ति कोही देखेन होइन? जगमान गुरुङ जस्ता व्यक्तिहरूलाई देखेन, जसले आफ्नो धर्म संस्कृतिहरूलाई जोगाइरहेका छन्, जसले बेचे उसैलाई राष्ट्रको ढुकुटी सकाइ सकाइकन चाहिँ उहाँनिर उद्घाटन गर्न लग्दाखेरिको फाइदा के त? देख्नुभयो नि, पाप धुरीबाट कराउँछ नि, कराइसक्यो, कस्तो कराउँछ ल हेर्नु, सुरु उद्घाटन गरेको कार्यक्रमै सके होइन, त्यतिखेर देखाइदियो, देख्नुभयो। त्यसैले धार्मिक क्षेत्रमा कम्युनिस्टहरूलाई बहिष्कार गरौँ।